माटो त हालिँदैन, मान्छे माटोको मुख्य मान्छे नै माटो जस्तो छ।
बाइकतिर बनाएको भए यहाँ हगेर उ गरेर।
हाई नमस्ते गाइसहरू, welcome to my ब्लगमा फेरि पनि यहाँहरूलाई स्वागत छ। आज हाम्रो शनिबार बिदाको दिन। यहाँ साथीहरूसँग यसो यो पुरानो रेलको लिकमा हुन्छ, यहाँ घुम्ने बाटो बनाएको रहेछ। घुम्नलाई हामी निस्केका छौँ। साथीहरू त्यहाँ अगाडि गइरहेको छ। म चाहिँ पछि यो भ्लग बनाउँदैछु। म चाहिँ त्यो एकजना दाइलाई ल्याङ हान्छु है, के भन्नुहुन्छ उहाँलाई। साथीहरू चाहिँ त्यहाँ गइरहनु भएको छ। तर कस्तो रमाइलो बनाएको छ। दामी बनाएको छ। म चाहिँ एकछिन दाइलाई ल्याङ हान्छु कि के भन्नुहुन्छ है। यस्तो ल्याङ हान्नु मन लाग्यो क्या कुमार दाइलाई।
25-26 दिन बाँकी छ।
हौ कुमार दाजु,
भविष्यको रोल्पाको
हौ
कता हो हाम्रो यात्रा?
वडा अध्यक्ष।
अहिले
तपाईँ रोल्पाको वडा अध्यक्ष होइन त?
होइन, माथि अर्को लाइट पनि छ।
शनिबार होइन, टक्क एक बोतल सोजु 3 पाउ जति बङ्गुरको मासु खाएर टक्क पचाउनु हिँडेको के।
अनि 3 पाउ खाइसक्नुभयो?
ए सोझो पनि हाल्नु त
त्यसो देखिन्न त।
अँ
मजा छ हौ।
तर हौ दाजु, यो हामी परदेशीहरू, यो बिहा गरेको परदेशीहरूलाई विदेशमा गाह्रो छ हौ।
हौ कहाँ छैन नि, सजिलो छ नि,
के गाह्रो
होइन नि, यस्तो जाडो छ कि यस्तो जाडोमा गाह्रो छ नि कटाउनु।
गाह्रो छ तर सहज रूपमा कटाउनुपर्छ।
अब आफ्नै आफ्नो साथमा छैन, कोही पठाउँ भन्दा कोहीले हेर्दैन हौ, गाह्रो छ।
अब हेर्दै भइहाल्छ नि भाइ, लागि पर्नुपर्छ हुन्छ।
ए कहाँ यसो बोलायो भने त हो दाइ थौटिहाल्छ नि त नि।
होइन? अनि के अरे सोल्टी, तातो
दाइ भनेको त राम्रो कुरा हो त। भाइ भन्यो नि अप्ठ्यारो हो।
सुरुवात नै दाइबाट हुन्छ।
भाइ भन्यो नि अप्ठ्यारो।
तातो हुन्छ भन्दै
के कुन एङ्गलबाट दाइ देखिन्छ हौ भने?
भन्नु दाइ।
तिमी हुन त के अरे, तिमी हुन त हेर्दा जेनजी जस्तो हो, मान्छे चाहिँ जेन एक्स हो।
यहाँ गेटो हेरेर थाहा भइगयो नि त्यो त।
म चाहिँ देख्दा जेनजी हो, तर मान्छे चाहिँ ओलीको जेनजीवाला पर्यो।
ओलीको त होइन, म त माटो हो, म त माटो हो, माटो,
कि बतासे हौ? कि बतासे भन्दा होला हो?
म त माटो हो।
होइन बतासे होइन, हावा पसेको अन्डा हो।
ए त्यो माटो त हालिँदैन, मान्छे माटोको मुख्य मान्छे नै माटो जस्तो छ।
के बुढा बुढी नहुँदा परदेशीलाई गाह्रो छ भन्नुहुन्छ होइन?
हजुर हजुर भन्नुहोस्,
अनि त्यसो भन्दै उता यही बाटो पर पुगिन्छ के अरे त्यो
परदेशीले के अरे होइन,
कहाँ पुगिन्छ हौ?
यो
परदेशीले मन बुझाउने ठाउँतिर जाँदैछ होला नि त।
के घर भन्छ त्यसलाई, सिसा घर।
त्यो मन बिसाउने ठाउँ छ?
रातो रातो सिसा घर, रातो घर।
यो बाटो ठ्याक्कै पुग्छ, त्यता हिँड्दा त थमै गयो नि।
ए भनेपछि त यहाँ कडा रहेछ नि हौ। सबभन्दा त्यो थाहा पाउने त यता होला, हेर्नु न अनुहारै झिल्के झिल्के देखिन्छ
अनि सही हो, सही हो।
होइन? साँच्चै होला, म त त्यो त्यस्तो त थाहा छैन हौ, फेरि अनभिज्ञ पो छु त सोल्टी।
होइन है, होइन, तपाईँ सबैभन्दा बढी ज्ञान भएको मान्छे हो, हेर्नुहोस् हामी बुझ्छौँ नि,
कुरामा त्यति साह्रो त नबनाउनु हो, म भाइरल हुन्छ हौ, त्यति साह्रो नभन्नु।
भाइरलै हुनुपर्ने मान्छे हो तपाईँ खास।
हिउँ परेको दाइ पारी
हो,
कस्तो रमाइलो देखेको जस्तो आउनु अन्नपूर्ण रेन्ज जस्तै देखिरहेको छ है।
अन्नपूर्ण रेन्ज जस्तो होइन
अहिले हामी ठ्याक्कै पोखराको माथि कुन चाहिँ पहाडमा अरे?
तर त्यो अझै बाक्लो हुन देखिनुपर्ने क्या है।
Festival view
अरू बेला
यो उसो नि, यो कुन हो? छ्याक्सान होइन? जानुभएको छ कि नै तपाईँहरू?
राम्रो पो देखिन्छ कि हजुर, मजाले परेको नि
छ्याक्सान हो, जानुभएको छ तपाईँहरू?
त्यो पर अग्लो होला, च्याक छैन हौ त्यो पर।
त्यहाँबाट यसो निस्किएर यसरी यता झर्नुपर्छ हौ ठाउँ। तर यहाँ पछि यो यस्तो फुलहरू फुल्दाखेरि झन् राम्रो हुन्छ होला। अहिले चाहिँ जाडो छ, सबै मरेछ फुलहरू, पछि चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ। जे होस्,
त्यहाँ तर लिभिङमा बस्ने मान्छे धेरै छ अरे कि।
बिदाको टाइम सदुपयोग गर्ने बिताउने ठाउँहरू यस्तो बनाएर राखिदिएको हुन्छ कोरियामा चाहिँ
बिल भए त सुनेको छैन र मात्र न उसको कान खायो भने।
होइन। गफ गर्नु न तपाईँहरूले।
हाम्रो तर धरानमा हर्क साम्पाङले पार्कहरू चाहिँ यतिको त बनाएको छ यार।
बनाएको छ।
तराईतिर बनाएको भए यहाँ हगेर उ गरेर।
अब त्यत्रो के अरे श्रमदान गरेर गऱ्यो, अनि त्यहीँ श्रमदान गर्ने मध्ये अलिक काम गर्ने मिहिनेतीलाई त्यहीँ त्यो के अरे जाहिर आयो होइन। अब त्यो रेखदेख गर्नुपर्छ होइन।
रहेछ तर हिउँ सब बेलिसकेको छ अहिले। अस्ति निकै भर्खरै पोलेको थियो, अहिले चाहिँ धेरै कम भइसकेको रहेछ। खोला जमेर खोला यस्तो छ। र अस्ति त झन् सबै जमेर बग्दै बगेको थिएन, अहिले चाहिँ बग्न सुरु गरेछ, धेरै कम भएको छ नि अहिले चाहिँ खोला। नर्मल भइसकेको छ अहिले चाहिँ तापक्रम। माइनसबाट माथि उक्लिसक्यो। -12-13 हुँदा चाहिँ खोलाहरू बग्न त बग्छ नि, तर माथि चाहिँ बरफ जमेर बस्छ। जाडो त आज
यो एक हप्ता काम थिएन, कुनै कुनै टिकटक लाइभतिर गएर यसो बिर्स्यो नि त अलिअलि।
रातोमा होइन प्यालोमा आएछ नि त।
लाइभ हो, फेसबुक लाइभ हो, भ्लग हो, Mini vlog.
रेकर्ड हो।
Coffee.
यस्तो भन्नुपर्ने रहेछ नि भाइ यसमा चाहिँ ग्रान्ड भेन्टी टल क्या, यस्तो रहेछ क्या।